नमस्कार डाक्टर साहब।
नमस्कार।
डाक्टर साहबसँग हामीले गएको हप्तादेखि यो हड्डी सम्बन्धी विषयको अन्तर्वार्ता लिँदै आइरहेका छौँ डाक्टर साहब। आज यसै क्रममा डाक्टर साहबसँग हामीले यस युट्युब च्यानल डाक्टर साथीमा यो गर्दन दुख्ने सम्बन्धी अन्तर्वार्ता लिन आएका छौँ डाक्टर साहब। म अन्तर्वार्तालाई ढिला नगरिकन सिधै प्रश्नमा जान्छु डाक्टर साहब। डाक्टर साहब, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हड्डी विभागमा लामो समयदेखि कार्यरत रहनुहुन्छ डाक्टर साहब र विभिन्न खालको पेसेन्टहरू पनि हेरिराख्नुहुन्छ। यसमा चाहिँ गर्दन दुख्ने समस्या कतिको ठुलो समस्या हो डाक्टर साहब र के के कारणले गर्दा चाहिँ यो ओपिडीहरूमा बिरामीहरू आउनुहुन्छ डाक्टर साहब?
धन्यवाद। यो गर्दन दुख्ने र ढाड दुख्ने समस्या भनेको चाहिँ बिरामीहरू सबैभन्दा धेरै अस्पताल आउने समस्या हो। अस्पताल आउनेको प्रमुख कारण हो। जस्तै तल्लो ढाड दुख्ने समस्या पछि माथिल्लो गर्दन अथवा घिच्रो दुख्ने समस्या चाहिँ दोस्रो बढी समस्या हो, जसका कारणले चाहिँ बिरामीहरू अस्पताल आउनुहुन्छ। यसको कारणहरू चाहिँ के भने अब जस्तो धेरै जसो अब आजकल चाहिँ कम्प्युटर हेर्ने र अकुपेसनलै भन्छ त्यसलाई, काम अनुसार आफूले गर्ने व्यवसाय अनुसारको चाहिँ दुखाइ भनिन्छ त्यसलाई। जस्तो कम्प्युटर हेर्ने अनि अगाडि ल्यापटप हेर्ने, त्यो बाहेक मोबाइल खेलाउने, त्यसले गर्दाखेरि चाहिँ घाँटीको पोस्चर चाहिँ अगाडि फर्किरहने हुँदाखेरि चाहिँ घाँटीको भागलाई चाहिँ धेरै दुख्ने हुन्छ। त्यो कारणले चाहिँ धेरै प्रमुख कारण चाहिँ त्यसलाई पोस्चरल पेन भनिन्छ। त्यो बाहेक अरू चाहिँ गर्दनमा भारी बोक्ने, अनि जस्तो काँध गर्दन टाउकोमा भारी बोक्ने, नाम्लो बोक्ने, त्यो गर्दाखेरि पनि घाँटीको दुखाइ हुनसक्छ।
ए, भन्नुभएको सबैभन्दा प्रमुख कारण भनेको पेसागत, त्यसमा पनि कम्प्युटरहरू सम्बन्धी खेल्ने अथवा चलाउने मान्छेलाई भन्नुभयो र अर्को चाहिँ भारी उचाल्ने भन्नुभयो डाक्टर साहबले। अनि यो हजुरको यो बाहेकको अन्य कारणहरू, भित्री कारणहरू केही हुन सक्छ कि सक्दैन डाक्टर साहब यो गर्दन दुख्ने?
प्रमुख कारणहरू चाहिँ अहिले भनेको नै हो। त्यो बाहेक अरू कारणहरू चाहिँ जस्तो कहिलेकाहीँ खेल्दाखेरि अथवा चाहिँ बसेर जुरुक्क उठ्दाखेरि चिसोको कारणले चाहिँ यहाँ घाँटीमा भएका मांसपेशीहरू अकस्मात खुम्च भएर पनि दुख्न सक्छ। त्यो बाहेक चाहिँ कहिलेकाहीँ घाँटी यो गर्दन दुख्ने भनेको चाहिँ इन्फेक्सनको कारणले पनि हुनसक्छ, सङ्क्रमणको कारणले नै हुनसक्छ।
ए,
त्यो बाहेक चाहिँ उमेरको कारणले हड्डी खिँदै गएर को दुखाइ पनि हुनसक्छ। त्यो बाहेक अरू कहिलेकाहीँ चाहिँ अब अर्बुद रोग अथवा क्यान्सर अथवा नराम्रो रोगहरूको कारणले पनि हुनसक्छ।
भनेपछि यसको कारणहरू थुप्रै छन् डाक्टर साहब।
हजुर।
डाक्टर साहबले अघि भन्नुभयो विशेषतः यो पोस्चरको कारणले गर्दा भनिराख्नु भइरहेछ, यसमा जोड दिइराख्नु भएको छ। यसको पोस्चरको कारणले गर्दा चाहिँ कसरी चाहिँ गर्दन दुख्छ डाक्टर साहब?
आजकल धेरै जसो हामी चाहिँ अब अरू कामहरू नगर्ने, सकेसम्म आफ्नो व्यवसाय मात्रै गर्ने, पेसा मात्रै गर्ने, त्यसले गर्दाखेरि चाहिँ मांसपेशीहरू चाहिँ काम नपाएको कारणले, काम नभएको कारणले चाहिँ जुन मांसपेशीले कम काम गर्छन् ती मान्छेहरू चाहिँ मांसपेशीहरू चाहिँ बिस्तारो कमजोर हुँदै जाने हुन्छ। र यसो एकै पोजिसनमा बसिरहँदाखेरि चाहिँ पछाडिपट्टिका मांसपेशीहरू चाहिँ तन्किने हुन्छ, तन्किन्छ र अनि त्यो तन्किएर चाहिँ पछाडिपट्टिको ढाडको मेरुदण्डको हड्डीलाई चाहिँ बढी लोड पर्छ। त्यस कारणले चाहिँ पोस्चरको कारणले चाहिँ दुख्ने कारण चाहिँ त्यही हो।
पोस्चरको कारणले गर्दा डाक्टर साहब।
हजुर।
ओके, अघि एउटा भन्दै हुनुहुन्थ्यो कि यो उमेर बढ्दै जाँदा पनि गर्दन दुख्ने समस्या हुन्छ भन्नुभयो, हड्डी खिने खालको भन्नुभयो, यो चाहिँ के हो डाक्टर साहब?
हजुर। यो उमेर सँगसँगै हाम्रो हड्डीहरू पनि खिँदै जान्छ, त्यसलाई बुढ्यौली लाग्छ, त्यसलाई चाहिँ एक किसिमको डिजेनेरेटिभ चेन्जेस भनिन्छ। त्यो चाहिँ उमेरसँगै हुने हो र उमेरसँगै बढ्दै जाँदाखेरि चाहिँ त्यसको हड्डीहरू चाहिँ बिस्तारो कमजोर हुँदै त्यसमा चाहिँ त्यसले चाहिँ कमजोरीपन बढ्छ उमेरको कारणले र त्यसलाई चाहिँ अङ्ग्रेजीमा सर्भाइकल स्पोन्डाइलोसिस भनिन्छ।
ए, भनेपछि सर्भाइकल स्पोन्डोलाइसिस भनेको चाहिँ यो विशेषतः उमेर अनुसार एउटा एक किसिमको हड्डी खिने चाहिँ समस्या हो डाक्टर साहब।
हजुर हजुर
यो चाहिँ अब हामीले गर्दनको कुरा गरेका छौँ भने गर्दनमा पनि हड्डीहरू हुन्छ, ती खिन सक्छन् डाक्टर साहब।
हजुर
ए, सर्भाइकल स्पोन्डोलाइसिसको चाहिँ समस्या चाहिँ अब कहिले कहिले ओभर डायग्नोसिस पनि हुनु त होला, तर पनि अब यो नेपाली जनमानसमा धेरै मान्छेले देखेको हुनाले डाक्टर साहब आज म यस सम्बन्धी अलिकति बढी जानकारी लिन खोजिरहेको छु डाक्टर साहब।
हजुर।
यो सर्भाइकल स्पोन्डोलाइसिस अथवा यो हड्डी खिने अथवा मेरुदण्ड खिने भन्ने भनेर भनेको यसको यो के कारणले गर्दा हुनसक्छ? उमेर बाहेक अन्य कारणहरू पनि छन् कि यसका रिस्क फ्याक्टरहरू भन्ने हुन्छन्, यसको के के छ डाक्टर साहब?
हजुर। यो चाहिँ सबैभन्दा पहिला सुरु चाहिँ हजुरले एउटा चाहिँ उमेरको कारणले हुन्छ, त्यो त भनि नै हालेँ। त्यो बाहेक उमेर सँगसँगै कहिलेकाहीँ चाहिँ चोट लाग्दाखेरि चाहिँ, किन हाम्रो मेरुदण्डमा चाहिँ धेरै हड्डीहरू कम, यो गर्दनको हड्डीमा चाहिँ 7वटा हड्डीहरू हुन्छन्। ती 7वटा हड्डीलाई जोड्ने चाहिँ बिचमा चाहिँ कुरकुरे हड्डी हुन्छ, त्यसलाई चाहिँ डिस्क भनिन्छ। त्यो कहिलेकाहीँ चाहिँ डिस्क चाहिँ दुई किसिमको पदार्थले बनेको हुन्छ। एउटा चाहिँ फाइब्रस जुन चाहिँ रेसादार तत्त्व हुन्छ जसले चाहिँ बाहिरी आवरण बनाउँछ, र भित्र चाहिँ जेली जस्तो हुन्छ जस्तो तेलीय पदार्थ हुन्छ, त्यो दुई भागले बनेको हुन्छ। र उमेर हुँदै गएपछि त्यो सुक्दै जान्छ र सुक्दै जाँदाखेरि चाहिँ यो दुईवटा भर्टेब्रा दुईवटा हड्डीको बिचको दूरी चाहिँ कम हुँदै जान्छ र त्यसले चाहिँ नसा निस्किने बाटोहरू चाहिँ साँगुरो हुने र त्यसले त्यो बाहेक पछाडिपट्टिको जोर्नीहरूमा चाहिँ एक्सेसिभ लोड बढ्ने हुन्छ। त्यो बाहेक कहिलेकाहीँ चाहिँ चोट लागेर पनि त्यो गद्दा भन्छ त्यसलाई, त्यो इन्टरभर्टेब्रल डिस्क च्यातिएर चाहिँ त्यो च्यातिएको कारणले चाहिँ बिस्तारै त्यो जोर्नीमा लोड परेर चाहिँ त्यो पनि बिस्तारै खिँदै जाने हुन्छ। त्यो बाहेक अर्को चाहिँ सिधै चोट लागेर हड्डीकै फ्र्याक्चर भएको कारणले पनि पछि त्यो जोर्नी खिन सक्छ। यसरी यी कारणहरूले चाहिँ स्पोन्डाइलोसिस हुन्छ।
भनेपछि उमेर बाहेक अरू कारण भनेको चाहिँ यो चोटको कारणले गर्दा पनि यो सर्भाइकल स्पोन्डाइलाइटिस हुनसक्छ।
हजुर, स्पोन्डाइलोसिस।
स्पोन्डाइलोसिस, ओके।
हजुर हजुर
सर्भाइकल स्पोन्डाइलोसिसमा यसको गर्दन दुखाइको कस्तो खालको हुन्छ, जसको कारणले गर्दाखेरि मलाई यो समस्या भयो कि भनेर हामीले शङ्का गर्ने, र यो गर्दन दुखाइ बाहेक अरू के के लक्षण हुनसक्छ त यो बिमारीमा?
हजुर। यो चाहिँ साह्रै राम्रो प्रश्न गर्नुभयो यो चाहिँ, किनभने धेरै जसो नाक कान घाँटीको बिरामीहरू घाँटी दुख्यो भनेर निल्न गाह्रो भएको कारणले पनि कहिलेकाहीँ चाहिँ हामी कहाँ चाहिँ घाँटी देखाउन आउनुहुन्छ। तर गर्दनको दुखाइ चाहिँ स्पेसली निल्नुसँग खास सम्बन्ध हुँदैन। त्यो चाहिँ धेरै जसो चाहिँ टाउको तल्लो भागदेखि, टाउको पछाडिको तल्लो भागदेखि यो फेददेखि यो पाको जस्तो यो हाम्रो पाताको छेउसम्म दुख्न सक्छ घाँटीको दुखाइहरू प्रायः जसो घाँटीमा एउटा चाहिँ घाँटी दुख्ने समस्याबाट आउन सक्छ, भने गर्दन दुखेर आउन सक्नुहुन्छ एउटा चाहिँ पाता दुखेर आउन सक्नुहुन्छ, अर्को चाहिँ हात खुट्टा झमझमाउने दुख्ने भएर पनि आउन सक्नुहुन्छ। यो सर्भाइकल स्पोन्डाइलोसिसको लक्षणहरू। जस्तो घाँटी दुखाइ चाहिँ जस्तो निल्दाखेरि दुख्ने भन्दा पनि धेरै जसो चाहिँ टाउको फेद अथवा चाहिँ टाउको के अरे टाउको यताउता मोड्दाखेरि अथवा चाहिँ अगाडि पछाडि मोड्दाखेरि दुख्ने र त्यो बाहेक चाहिँ टाउको सर्टेन पोजिसनमा काम गर्दाखेरि चाहिँ हातहरू गल्ने दुख्ने हुनसक्छ।
ए भनेपछि यसको गर्दन दुखाइ चाहिँ विशेष गरी गर्दन चलाउँदा चाहिँ बढी दुख्ने र यसबाहेक अरू भन्नुभयो पाता दुख्ने र कहिले कहिले खुट्टासम्म पनि दुख्ने भनेर भन्नुभयो यता।
हजुर, हो
ओके, अनि यो समस्याकै कारणले गर्दाखेरि बिरामीमा चाहिँ अब यो त धेरै होला सायद होइन, यसकै कारणले गर्दाखेरि केही जटिलताहरू आउने, केही कम्प्लिकेसन्सहरू आउने, टाइममै पत्ता नलाग्दा केही छ कि डाक्टर साहब, के छ यसमा?
हो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने मानिसहरूमा चाहिँ गर्दनको कारणले चाहिँ यो कुम दुख्ने हुनसक्छ, कुम अथवा हात दुख्ने हुनसक्छ। त्यो कारणले चाहिँ कहिलेकाहीँ चाहिँ अब धेरै जसो बिरामीहरू चाहिँ यदि सही चिकित्सकसँग फेला पर्नु भएन भने चाहिँ उहाँहरूले चाहिँ हातको लागि दुखाइको लागि औषधि खाइरहनुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ यदि त्यो चाहिँ मुख्य कारण दुखाइको कारण चाहिँ नसा च्यापिएर हुन्छ, स्पेसली त्यसलाई स्नायु च्यापिएर। यदि त्यो च्यापिएको मात्रा चाहिँ बढ्दै गयो भने चाहिँ यसलाई चाहिँ समयमा थाहा पाएन भने चाहिँ हातहरू कमजोर हुँदै जाने, अब लेख्न अक्षरहरू बिग्रिँदै जाने र हिँड्दाखेरि पनि कहिलेकाहीँ चाल बिग्रिन सक्छ। जस्तो सानो सानो खोल्साहरू नाग्न नसक्ने, हिँड्दाखेरि अलि अप्ठ्यारोसँग हिँड्ने, जस्तो हाँस हिँडेको जस्तो हंस चाल जस्तो हुन सक्ने पनि हुनसक्छ। र यदि समयमा उपचार गरिएन भने चाहिँ यदि त्यसरी बिस्तारै बिस्तारै हिँड्न पनि नसक्ने, ओछ्यानमै पर्ने पनि हुनसक्छ।
ए यस्तो पेसेन्टहरू पनि हुनसक्छ, चल्दै हिँड्नै नसक्ने पनि हुनसक्छ डाक्टर साहब।
हो हजुर।
ए धेरै जटिल समस्याहरू गराउन सक्दो रहेछ। डाक्टर साहबको ओपिडीमा यस्तो खालको जुन समस्या लिएर गर्दन दुखेर आइसकेपछि चाहिँ यही रोग, यो सर्भाइकल स्पोन्डोलाइसिस भन्ने नै रोग हो भन्नको लागि र ठ्याक्कै पत्ता लगाउनको लागि र डायग्नोसिस बनाउनको लागि चाहिँ के गर्नुहुन्छ, के के जाँचहरू, टेस्टहरू के के गर्नुहुन्छ डाक्टर साहब?
सबैभन्दा पहिले सुरु त बिरामीले आफ्नो समस्या भन्नुहुन्छ हामीलाई। त्यो समस्या भएपछि चाहिँ त्यो दुखाइ चाहिँ घाँटीकैबाट आएको हो, त्यो जुन गर्दनकै दुखाइ हो कि होइन भनेर चाहिँ हामी जाँच गर्छौँ। त्यो जाँचमा चाहिँ हामीले पहिला बिरामीको दुखाइको कुन भागमा चाहिँ धेरै दुख्छ भन्ने कुरा पोइन्ट आउट गर्छौँ।
ए हजुर हजुर हजुर।
त्यसपछि चाहिँ उहाँको घाँटीलाई अगाडि पछाडि दायाँ बायाँ मोडेर हेर्छौँ।
ए
त्यसरी गर्दाखेरि चाहिँ त्यो दुखाइको मात्रा बढ्छ कि बढ्दैन त्यसरी पनि थाहा हुन्छ।
ओके।
त्यसपछि चाहिँ हामीले एक दुईवटा चाहिँ टेस्टहरू गर्छौँ जसले चाहिँ त्यो दुखाइको मात्रा बढाउँछ। यदि त्यो टेस्टहरूमा चाहिँ घाँटीकोबाट आएको दुखाइ हो भन्ने कुरो थाहा भयो भने चाहिँ हामी त्यसरी चाहिँ एक किसिमले त्यो गर्छौँ। त्यति थाहा भएपछि चाहिँ अनि हामी एक्सरे गराउँछौँ बिरामीलाई, अनि एक्सरे गराउँछौँ।
ए यो गर्दनको एक्सरे गर्नुहुन्छ। अनि यस गर्दनको यो एक्सरे गरिसकेपछि चाहिँ हजुरको यो पुरै आइडेन्टिफाई हुने नै हो कि थप अरू यो सिटी अथवा एमआरआई जस्ता टेस्टहरू पनि गर्न आवश्यक छ डाक्टर साहब?
धेरै धेरै जसो बिरामीहरू जस्तो अघि भने सर्भाइकल स्पोन्डाइलोसिस भएका बिरामीहरू जसको चाहिँ दुखाइ मुख्यतया घाँटीमा मात्र गर्दनमा मात्रै छ, सीमित छ र जसको चाहिँ गर्दन चलाउँदाखेरि मात्रै दुख्छ भने चाहिँ त्यस्ता बिरामीहरू जसमा चाहिँ अरू स्नायु सम्बन्धीका लक्षणहरू छैनन् भने चाहिँ हामीलाई एक्सरेले मात्रै पनि हुन्छ। एक्सरे गरेर एक्सरेमा देखेका साधारण लक्षणहरू गरेर चाहिँ हेरेर बिरामीलाई हामीले त्यति मात्रै इन्भेस्टिगेसन पनि गर्न सकिन्छ। तर यदि बिरामीहरूमा चाहिँ त्यो बाहेक अरू स्नायु सम्बन्धीका लक्षणहरू छन्, हातहरू झमझमाउने, हातहरू कमजोर हुने, चालहरू गडबडी छ भने चाहिँ त्यो बाहेक अरू अरू जाँचहरू पनि गर्नुपर्ने हुनसक्छ।
ए अनि यो एमआरआई गराउने चाहिँ कतिको यसमा उपयुक्त हो अथवा यो कतिको राम्रो हो? किनकि यो एमआरआई गराउने चाहिँ अलिक फेसनकै रूपमा पनि आइरहेछ।
अनि त्यही भने अघि हजुरले भने जस्तै मैले भने अघि यदि स्नायु सम्बन्धी लक्षणहरू छन्, ती स्नायु सम्बन्धी नसा सम्बन्धी लक्षण भनेको चाहिँ हात झमझमाउने, हातको एकै भागहरू दुख्ने, कलमहरू नसमात्ने, हिँड्दाखेरि चाल बिग्रिने छ भने चाहिँ त्यो चाहिँ नसा सम्बन्धीको लक्षण हो घाँटीको कारणले।
स्नायुको नसा,
त्यो अवस्थामा चाहिँ हामीले एमआरआई गर्नै पर्छ।
ए नसा सम्बन्धीको आयो भने चाहिँ एमआरआई गर्दा पनि त्यो उचितै हो।
हजुर हजुर।
ओके, अब हामीले अहिलेसम्म लक्षण पनि बुझ्यौँ डाक्टर साहब, यसबाट आउन सक्ने कम्प्लिकेसन पनि बुझ्यौँ, डायग्नोसिसमा अब डाक्टर साहबले भन्नुभएको जस्तै लक्षण प्लस केही टेस्टहरू गर्नुहुन्छ भन्ने कुरा पनि बुझ्यौँ, धेरै जस्तोमा एक्सरे र कुनै कुनैलाई एमआरआई नै गर्नुपर्छ भन्ने कुरा पनि बुझ्यौँ डाक्टर साहब। यसको उपचार विधिको बारे अलिकति प्रश्न दिनुहुन्छ डाक्टर साहब?
यसको उपचार विधि चाहिँ त्यही त, सिम्पल सर्भाइकल स्पोन्डाइलोसिस छ भनेर हामीले भनिसकेपछिको हकमा हामीले धेरै जसो चाहिँ लक्षणलाई नै उपचार गर्ने हो। लक्षणलाई उपचार गर्ने सबैभन्दा पछि दुखाइ छ भने दुखाइको लागि उपचार गर्छौँ हामी। त्यसको लागि दुखाइ कम हुनको लागि बिरामीको अरू रोगहरूलाई आधार मानेर चाहिँ दुखाइ कम हुने औषधिहरू पेन किलर दिन्छौँ। त्यो चाहिँ लगभग एक हप्ता, 5 दिनदेखि एक हप्तासम्मको लागि दिन्छौँ। त्यसपछि हामीले चाहिँ त्यो बाहेक अरू इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यदि उहाँको पेसा अनुसारको यदि घोप्टेर बस्नुहुन्छ त्यो अनुसारले नबस्ने, यसो बस्दाखेरि सिधा घाँटी राखेर बस्ने, बस्दाखेरि सिधा घाँटी राखेर बस्ने, अनि अगाडि कम्प्युटरको हाइट छ भने कम्प्युटरको हाइटलाई सिधा आफ्नो आँखाको लेभल अगाडि चाहिँ पर्न सक्ने बनाउने र सिरानी हाल्दाखेरि चाहिँ कुमदेखि घाँटीसम्म जति अग्लो छ, कोल्टे परेर सुत्ने बिरामीहरूको लागि चाहिँ कुमदेखि घाँटीसम्म हाम्रो जति डिस्टेन्स छ त्यतिको चाहिँ कपासको सिरानी हालेर सुत्दाखेरि राम्रो हुन्छ।
ए
र त्यो बाहेक घाँटी बलियो बनाउने कसरतहरू हुन्छ, जो घाँटीको जुन मांसपेशीहरू बलियो बनाउने त्यो पनि कसरतहरू हामी सिकाउँछौँ। त्यो मुख्यतया चाहिँ गर्ने यति हो।
भनेपछि दुखाइको लागि धेरै दबाई भन्दा पनि 5-7 दिनको दबाई खाने डाक्टर साहब।
हजुर
अर्को भन्नुभएको चाहिँ हाम्रो निहुरिने कामहरू नगर्ने र सकेसम्म आफ्नै टाउको चाहिँ सिधा नै होस् कामहरू गर्दा भन्नुभयो डाक्टर साहब।
हजुर हजुर हजुर।
सिरानी चाहिँ हजुरले भन्नुभएको चाहिँ यो कुमदेखि टाउकोसम्म पुरै सिरानी हाल्नु भन्नुभएको डाक्टर साहब?
होइन, जति अग्लो त्यति अग्लो।
अग्लो।
जस्तो अब सुत्दाखेरि चाहिँ टाउको यसरी झोलिनु पनि भएन र यसरी सिरानीको कारणले यसरी तन्किनु पनि भएन, जसरी अब ठिक्क हुनु पऱ्यो सिधा सुत्दाखेरि कम।
ए ठिक्क। ए ओके। अनि यो त्यसपछि यो कतिपय बिरामीहरूलाई नसा सम्बन्धीको दबाई दिने पनि चलन छ डाक्टर साहब, जस्तै यो देखिन्छ ओपिडीहरूमा पनि, यो कतिको ठिक हो डाक्टर साहब?
हजुर।
यो नसा सम्बन्धीको दबाई लामो टाइमसम्म दिने अनि क्याल्सियमको ट्याब्लेटहरू पनि लामो टाइमसम्म दिने कतिको ठिक छ डाक्टर साहब?
औषधि धेरै प्रयोग गर्नु खासै राम्रो होइन कुनै पनि औषधि। तर यदि स्पेसली न्युरोप्याथिक पेन अघि भने मैले जुन नसा सम्बन्धीको लक्षण छ भने, नसा च्यापिएको छ भने चाहिँ धेरै जसो उपचारहरू चाहिँ हामी अपरेसन नगरिकन नै गरिन्छ धेरै जसो उपचार। यदि दुखाइको मात्रा चाहिँ औषधिले ठिक भएन, अथवा चाहिँ दुखाइ यति सहनै नसक्ने छ भने चाहिँ कहिलेकाहीँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ। र धेरै जस्तो ती बिरामी जसलाई चाहिँ नसा सम्बन्धीको लक्षण छ, जस्तो अघि मैले भने हात झमझमाउने र घाँटीको कारणले चाहिँ हात कुम दुख्ने, त्यस्तो बिरामीहरूको लागि चाहिँ अलि जस्तो कमसेकम 1.5 महिनादेखि 2-3 महिनासम्म पनि नसा सम्बन्धी औषधि दिनुपर्ने हुनसक्छ। क्याल्सियमको हकमा चाहिँ हजुरले भनेको जस्तै क्याल्सियमको हकमा चाहिँ प्रायः क्याल्सियमको जरुरी छैन, तर यदि त्यो बिरामीलाई चाहिँ ओस्टियोपोरोसिस पनि छ अथवा उमेर अलिकति धेरै नै छ भने चाहिँ ओस्टियोपोरोसिसको प्रिभेन्सनको लागि र ओस्टियोपोरोसिसको ट्रिटमेन्टको लागि चाहिँ क्याल्सियम दिँदा राम्रै हुन्छ।
राम्रै हुन्छ।
तर घाँटी दुखाइको लागि चाहिँ क्याल्सियम खासै त्यस्तो कुनै रोल छैन।
अनि डाक्टर साहब, यो अहिले नेपालमा फेसनकै रूपमा आएको चाहिँ तपाईँको विशेषतः यो फिजियोथेरापी भन्ने छ, यसमा फिजियोथेरापी चाहिँ यसमा कतिको उचित हुन्छ र कस्तो खालको फिजियोथेरापी उचित हुन्छ डाक्टर साहब एकचोटि?
हो, अघि मैले भने, अघि यो कसरतको कुरा गरेँ। खाना पहिला चाहिँ घाँटी सर्भाइकल स्पोन्डाइलोसिसको ट्रिटमेन्टमा चाहिँ हामीले सबभन्दा पहिला सुरु पेन किलर भने, त्यसपछि पोस्चरल एडजस्टमेन्ट भने र त्यसपछि मैले कसरत भने। कसरत भनेको चाहिँ फिजियोथेरापीकै पार्ट हो। त्यही भएर चाहिँ यो फिजियोथेरापी चाहिँ यसको लगभग 50-50% भनौँ न उपचारको चाहिँ मुख्य एउटा अंश हो फिजियोथेरापी, जसले चाहिँ हाम्रा जुन मांसपेशीहरू चाहिँ जुन चाहिँ प्रयोगमा नआएका मांसपेशीहरूलाई चाहिँ प्रयोगमा ल्याउने र ती मांसपेशीहरूलाई बलियो बनाउने हुन्छ। त्यसले गर्दाखेरि जब हाम्रो चाहिँ गर्दन वरिपरिको मांसपेशीहरू बलियो हुन्छन्, त्यसले चाहिँ गर्दनको मेरुदण्डमा लोड कम पर्छ र दुखाइ कम हुन्छ। त्यसैले चाहिँ फिजियोथेरापी चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, आवश्यक छ।
आवश्यक छ डाक्टर साहब।
हजुर।
ओके, हामी यो अत्यन्त जानकारीमूलक भिडियोको अन्तिम अन्तिममा छु डाक्टर साहब। यसो यो धेरै पब्लिकहरूले हेर्नुहुन्छ यस युट्युब च्यानल र डाक्टर साहबको पनि एकदम जानकारीमूलक यो भिडियो छ। अन्तिममा डाक्टर साहब, यो गर्दन दुख्ने समस्याबाट जोगिनको लागि चाहिँ हामीले के के कुराहरू गर्नुपर्छ भनेर यसो सल्लाहहरू केही छ भने डाक्टर साहबहरूबाट?
र पेसागत रूपमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले आफ्नो घाँटीलाई चाहिँ गर्दन झुकाएर गर्ने कामहरू चाहिँ सकेसम्म गर्दाखेरि हाम्रो पोस्चर सिधा होस्, घाँटीको छाती चौडा भएर चाहिँ घाँटी अलिकति सिधा भयो भने चाहिँ घाँटीमा लोड, एबनर्मल लोड कम पर्छ।
हजुर
त्यसले सबभन्दा पोस्चरल एडजस्टमेन्ट नै सबभन्दा राम्रो इम्पोर्टेन्ट कुरा हो। भनेर त्यसलाई चाहिँ पोस्चरल एडजस्टमेन्ट भनिन्छ, त्यसलाई सिधा भएर बस्ने।
हजुर।
त्यो बाहेक घाँटीको मांसपेशी बलियो बनाउने कसरत गर्ने र सिरानी मिलाउने, त्यसले गर्दाखेरि नै धेरै जसो दुखाइ यो जुन यो दुखाइ कम हुन्छ। र त्यो बाहेक अरू हड्डी खिन कम गराउने भनेको चाहिँ अर्को चाहिँ घाँटीमा गर्दनमा बोक्ने भारी बोक्नेहरू चाहिँ सकेसम्म नगर्ने र घाँटीमा नाम्लो बोक्ने, गर्दन टाउकोमा भारी बोक्नेहरू चाहिँ सकेसम्म नगर्दा उचित हुन्छ। यदि बोक्नै पऱ्यो भने नै नाम्लै बोक्नु पऱ्यो भने पनि यो उसमा चाहिँ पेटी लगाउने पनि हुन्छ। जस्तो हाम्रो डोकोमा चाहिँ डोको बोक्दाखेरि एउटा नाम्लो लगाइन्छ, त्यसपछि डोकोको साइडबाट चाहिँ हामीले साइडमा चाहिँ बेल्ट बनायो भने अलिक पार्टली चाहिँ सोल्डरमा यो जुन कुममा पनि बल पर्ने भएकोले चाहिँ भारी बोक्ने मान्छेहरूलाई चाहिँ यो कुममा पनि बल सेयर गर्नुलाई चाहिँ पुरै टाउकोमा नबोक्दाखेरि उचित हुन्छ। यसरी चाहिँ हामीले यो घाँटी खिने समस्याबाट चाहिँ बच्न सक्छौँ।
ओके, हस् त डाक्टर साहब, यो अत्यन्त जानकारीमूलक तपाईँले जुन यो सर्भाइकल स्पोन्डलाइसिस र यो घाँटी दुखाइ सम्बन्धी अथवा गर्दन दुखाइ सम्बन्धी हामीलाई जानकारी दिनुभयो, त्यसको लागि म कार्यक्रम प्रस्तुत डाक्टर भूपेन्द्र शाहको तर्फबाट डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। नमस्कार सर।
फेरि पनि मलाई तपाईँको च्यानल युट्युब च्यानलमा डाक्टर साथीमा यो केही आफ्नो अभिव्यक्ति राख्ने अवसर दिनुभएकोमा धन्यवाद। नमस्कार।